तपाईँहरू सबैलाई असार 15 को धेरै धेरै शुभकामना। आज हामीले पनि राति नै पानी परेको भएर खेत रोप्नु पऱ्यो भनेर यसो खेतमा हेरेको त खेतको हालत त पानी के पनि रहेछ, सबै सुकेर गएछ। अनि इनारबाट पानी तानेर खेती रोपाइँ गरिरहेछ। पुरा भिडियो हेरे साथ दिनु होला। आज यहाँ मेरो भाइ बुहारीहरूले असार 15 कै दिन पारेर चाहिँ रोपाइँ गर्न आँटेका छन्। पानी
धान दिवसको दिन, दिवसको उपलक्ष्यमा सबैलाई शुभकामना।
भाम दिवसको दिन आज। ल ल पानी अलिअलि आए पनि यो इनारबाट पानी तानेर भए पनि आज रोपाइँ गरेरै छोड्ने भन्ने उनीहरूको मनसाय।
लगाएर साइड गर्नुपर्छ क्या।
हाम्रो बाजेहरूले आजको दिनलाई मानो रोपेर मुरी फलाउने दिन भनेर पनि भन्दथे। आज चाहिँ हामी त्यही सिलसिलामा रोपाइँ गर्न लागिरहेका छौँ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। पानीको चाहिँ एकदमै समस्या होइन, पानी चाहिँ यो महिनामा परेको थिएन। हामी चाहिँ पहिला पहिला थाहा हुँदाखेरि जेठमै हाम्रो रोपाइँ सकिन्थ्यो। यो 4-5 वर्ष यतादेखि चाहिँ बर्सात नहुनाको कारण र अब कुलोहरू पनि सबै मासिँदै गयो। त्यही हिसाबले पानी चाहिँ अब आकाशकै भर पर्नुपर्ने भयो क्या। अनि त्यही भएर रोपाइँ पनि आज असार 15 को दिनमा राति अलिअलि पानी परे जस्तो लागेको थियो। र बिहान यसो हेरेको खेतमा त खासै पानी थिएन र पनि इनारबाट तानेर हामीले रोपाइँ गर्ने सुरसार गऱ्यौँ। यो चाहिँ मेरो कान्छो नाति असार 15 मनाउँदैछ है। ठुलो नातिले चाहिँ तल्लो चाहिँ खेतको पानी माथिल्लोमा सार्दैछ, माथि चाहिँ पानी ठ्याक्कै सुकेको थियो, सारिँदैछ। यो सबै फ्यामिली भएर चाहिँ गरिँदैछ है साथीहरू। आज खाजा के खाने? खाजा के खान्छ र? यता हेर्न, के खाने खाजा? आज असारको 15 दही चिउरा खाने। ल असारको 15 दही चिउरा खाने। ल आज ल के गर्ने हिलो खेले? छ्या, के गर त? चक्लेट सिरप बनाएको। ल आज चाहिँ यसरी चाहिँ असारको 15 अरे है, मानो रोपेर मुरी फुलाउने दिन। ए फुलाउने कि फलाउने? मानो रोपेर मुरी फलाउने रे। ल हेर्नुहोस् है, असारको 15मा हाम्रो रोपाइँ भइरहेछ साथी हो। यो भिडियोलाई हेरेर लाइक कमेन्ट यसो हानिदिनु होला जहाँबाट हेर्नु भएको छ।
ऊ उता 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 उताको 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 त्यो हो, यता यता तान्नु नि।
उता के
हो, त्यता यता तान्नु।
तान्ने? कहाँसम्म तान्ने?
अब भयो, अब उयो यता तान्नु, उतातिरको।
उता
पहिला पहिला त अलिअलि बाउसी गर्न हिँड्नुहुन्थ्यो है तपाईँ, खाल्टो खन्नु भयो नि हिँड्नुहुन्थ्यो त नि बुढो।
कालो खाना पनि हेर्दै
अँ अँ, खाल्टो खन्न हिँड्नुहुन्थ्यो बाउ। ल।
हाल हाल छोरा ल। पानी पर्याप्त नभएर चाहिँ यहाँ तल्लोबाट माथिल्लोमा पानी यसरी सारेको।
गोपी कृष्ण खत्रीले बाउसे गरेको। खुट्टा हान्नु होला है बुढो, चाँदी एकदम लागिन्छ फेरि तपाईँलाई त फेरि राखेर
गाह्रो हुँदो रहेछ नि काम गर्ने। के खिचिएको थियो औँला राखेर?
खिचे।
के खिची यसले? औँलाले पुरै छेकेर
होइन, तपाईँलाई देखेको छु त मैले त, देखेको छु त बुढो।
कहाँ देखिन्छ?
ऊ सीतालाई जस्तो देखिरहेछु।
अहिले पो देखेको त, अहिले पुरै
होइन त छेकिया थियो क्यारे हो, तर यसो गर्दा नि यसो गर्दा त छेकिँदो रहेछ, यसो गर्दा हजुर भयो सर, भएन सर, भयो भयो भयो, यो अहिले एकछिनमा बनाउला हुन्छ।
कसरी खिच्यो होला भन्छ यार।
ए मजासँग खिचिदिएछ, मजासँग खिचिदिएछ।
के ल
हो,
ल रमेश के हुँदैछ?
कस्तो गाह्रो भयो, बिहानदेखि धान रोप्या।
गीतै गाएको छैन।
गीत नगाए नि काम गरे नि, धान रोप्या।
ल बुहारी गीत गाइदेऊ।
मोबाइलमा आउँदैन बाबा गीत,
ल गीत गाउनु पर्यो।
गीत आउँदैन, रोपेको चाहिँ
ल हाम्रो सासु आमालाई गीत आउँछ होला, सासु आमा गीत गाउनु पर्यो। सासु आमै गीत भन्नु पर्यो भने आमालाई त गीत गाउनु आइहाल्छ नि।
गीत भन्न नि आउँदैन, नाच्न नि आउँदैन।
ल हुन्छ ल यो अनुले गाउँछ, अनु गाइदेऊ। तिमीहरू कहाँ नाच्न जान्छ, त्यो नाच्न जानेलाई गीत गाउन आउँछ अरे आमाले भने।
कहाँ नाच्नु गएको त्यसो?
त्यो एक्सर्साइज गरेको हो कि त, एक्सर्साइज गर्यो भने नाच्नु त हो नि।
नाच्ने ठाउँमा स्पिकरले गीत गाउँछ, हामीले गाउनु पर्दैन।
ए ल स्पिकर ल्याएर यहाँ राखिदियो भनेदेखि नाच्ने रहेछ। ल
अब धान रोपिसक्यो, अब नाच्ने त हो नि, दिउँसो के काम।
ल छोरो पनि नाच्ने हो? छोरो के गर्छ? यता हेर, यता हेर। छोरो नाच्ने होइन? ल यो चाहिँ वर्षमा एकचोटि चाहिँ हिमालय टेक्नुपर्छ अरे क्या, थाहा छ? काम गरे पनि स्वास्थ्यलाई पनि ठिक हुन्छ नि त। यसले त अब असार 15मा मन्त्रीहरू त गएर अनि गर्छ नि फेरि। यो माटोले चाहिँ फाइदा हुन्छ अरे। यो माटोमा चाहिँ वर्षमा चाहिँ एकचोटि भए पनि यो अर्थिङ लिन्छ अरे, अर्थिङ यसले चाहिँ अर्थिङ लिन्छ। कहाँ
ल भयो है सर, अब पुग्यो यता हाम्रो भिडियो। धेरै भयो नि धान।
थका लाग्दो रहेछ नि त नि काम गरेर त। ओ मलाई हजुरआमाले चाहिँ यत्रो खेत दिएको छ, तैँले चाहिँ कहिले पनि काम गर्नु पर्दैन, बसी बसी खा भनेको थियो।
त्यसै आउँछ काम नगरे।
तर नआउने रहेछ नि त। अहिले आएर कुरो बुझ्यो।
बसी बसी जाँदा त्यसै आउँछ।
यो बुढीहरूले चाहिँ काम गरेर कि हजुरआमाले, यो हजुरआमाले जति माया चाहिँ बुढीले गर्दो रहेछ।
बसी बसी खानु त।
ओइ असार 15को मङ्गलमय शुभकामना सबलाई धान दिवसको। मानो रोपेर मुरी फलाउने दिन। ल पुरा भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। जसले चाहिँ सब्सक्राइब गर्नुभएको छैन सब्सक्राइब पनि गरिदिनु होला, लाइक कमेन्ट त गरिहाल्नुहुन्छ है त। हस्।